त्यो चाहिँ राजनीतिक स्थायित्वको निम्ति हामीले यो नेपाली कङ्ग्रेस र एमालेको गठबन्धन गरेर चुनावमा हामी जाने भनेर भन्यौँ। के को लागि राजनीतिक स्थायित्व भन्दाखेरि यो पटक पटक सरकार बदलिने र यसले तपाईँको विकासका कामहरू पनि भइरहेका छैनन्, सुशासनका कुराहरू पनि भइरहेका छैनन्, भ्रष्टाचारका कुराहरू पनि हामीले कन्ट्रोल गर्न सकिरहेका छैनौँ र सँगसँगै संविधानमा केही सुधारहरू ल्याउनुपर्छ भन्ने पनि कुराहरू नेपाली कङ्ग्रेस र एमालेको बिचमा भयो र त्यही तहत हामीहरू सरकारमा गएको, नेपाली कङ्ग्रेस र एमालेको सरकार छ, अहिले एमालेको सरकार नेतृत्वमा छ। अब 2 वर्ष, अब 1.5 वर्ष बाँकी छ, 1.5 वर्षपछि तपाईँको नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार आउँछ।